गाई चराउन लाने हो नि त। अब साथीहरू, तराई क्षेत्रमा हामीले गाई चराउन लाँदैछौँ।
देखा न यहाँ त समातो
म गाई पनि समात्नु पर्यो। अब नाके डोरी नलाउने भने म उता लान सकिन्न। लगभग म पनि आउनुपर्ने अवस्था देखियो है त्यहाँ।
फालिदियो।
ए त्यो नाक समातेपछि त फेरि तिमीले ठ्याक्क आइडिया त आयो नि त दाइलाई। त्यो नाकमा औलो हाल्दैछ त अडियो नि त गाडी। गाई अब गाई अडियो। यो बाछा नि लाने हो र दुइटा एकैचोटि लाने हो गाई?
लाने यस्तो के तर
त्यो पनि लाने होइन? मैले कुन डोराउने हो?
पख्न यहाँ
ए मैले नि त डोराउनु पऱ्यो नि त गाई। त्यो अलिक गुनी गाई म डोराउँछु है, फेरि खतरा हुन्छ कि। अझै त्यो बनिसकेको रहन्छ होइन।
काना पनि घाउ बनाएको छ यार,
त्यही त नि त्यो उसले के त्यो अस्तिको झोलट्याङले हो कि त्यस्तो त थियो नि। अनि नाके डोरी अझै अर्कै खालको नाके डोरी हुन्छ नि, शीतलो खालको, त्यस्तो उन्न पर्ने हो कि। यो पहिलो पटक हो कि पहिला पहिला नि चराएका गाई हुन्?
चराएका हुन्।
ए टौवा त मजा मजाका ठुल्ठुला रहेछन् यार। दुईटा टौवा, तिनवटा, चारवटै टौवा रहेछन् के हो। टौवा त धेरै नै रहेछन् त। यो रुख के को हो? यो निउवा हो कि कागती हो? पानीको धारो होइन? पानी आउँछ होइन? आउँदो रहेछ पानी, पानी पनि आउँदो रहेछ।
एकछिनमा यसो काम चलाउ
अब के बाँकी रह्यो त नि काम
किन
जानलाई उता?
यसलाई त्यहाँ उ गर्नु छैन नि
यता कुँडो पाक्दो रहेछ होइन फेरि। यो बुट्टाहरूले गर्दा दिउँसो गर्मीमा बस्नु त शीतलो छ कि, एकदमै मजा छ। यो नाके डोरी माथि बाँध्नेलाई के भन्छन्? बलम
गलम।
के हो त्यो भनेको?
यो भनेको यो नाके डोरीमा डाइरेक्ट ऊ नपरोस् भनेर
ए
गाईलाई त्यसमा चाहिँ लाँदाखेरि त्यसमा बाँधेर लाने हो। नाकमा दुख्दैन, डाइरेक्ट हल्का बल गऱ्यो भने त्यसमा प्रेसर पर्छ अनि तानिन्छ, हामीलाई पनि त्यति बल पर्दैन, ब्यालेन्स मिलाउनुलाई क्या।
अब यो फुकाउने हो?
नभए यो अहिले खन्ती लिन आउला जस्तो हिँड्नु यो लिएर
ल ल, यो फुकाउनु पऱ्यो होइन। यो खन्ती लगाएर गाड्नु पऱ्यो होइन किलो। यो खन्तीले झ्याप्प किलो गाडेपछि हुन्छ ल। यो रुख के का रहेछन्? हे यो रुख के को त पछाडिको यताको यो के रहेछ? त्यो आँप हो यो, के अरे ऊ एभोगाडो भन्ने यो क्या टाइम लाग्दो रहेछ होइन। त्यो हो, त्यो ट्याक्क समातेर डोराएर लिएर जानु पऱ्यो। कताएर लाने हो? यहीँ हो, हेर यहाँ हो कि यहाँ खुट्टो पख्ला है यो उसमा पिसाब फेर्ने ठाउँमा।
जान्छ जान्छ नि,
यहाँ पनि खुट्टो पख्ला यार। हिँड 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 गाई हिँड। एउटा लर बाँधेर ल्याऊँ त्यहाँ पहिला, हुन्छ? म यहाँ खन्ती लिएर आउँछु। खन्ती गरौँ छ।
लिएर हिँड्छ ल, म त्यसलाई लिएर आउँछु।
खन्ती लानु ल्याऊँ के हुनु?
आउँदैन
सकिन्न यार, सकिन्न सकिन्न सकिन्न, मैले त साउतिनँ। उताएर लाने हो? ए ल ल साथीहरू, अब गाई फुकाएर हामी चराउन लिएर हिँड्यो। साथमा मैले प्रेमनको चाहिँ खन्ती लिएर हिँडेको छु। लगभग 10, 15, 20 किलो छ गाई लोटो क्या। अँ हो, अब खेतीपाती चिताउनुको गाई खास चरासी के फाइदा हुन्छ र?
हिँड्न त सकेर छ।
गाई चरासी फाइदा हुन्छ,
गाई चराएपछि चराएको गाईको दुध
मिठो हुन्छ, दुध मिठो हुन्छ, निरोगी हुन्छ, अर्ग्यानिक हुन्छ।
गुणस्तर हुन्छ।
वास्तवमा
घाममा सुँगुरको पानी पिनाको
पशुहरू चराएका पशुहरूको दुध खाने भने त्यो वास्तवमै मिठो हुन्छ। मैले गाउँमा भैँसी पालेँ नि त, चराएँ नि मैले, त्यसले मलाई अनुभव छ। यत्रो खन्ती त गाह्रो हुन्छ क्या बोकेर। जीवन दाई के छ खबर? हामी त यी यस्तो अर हिँड्यो, त्यहाँ त अरू भैँसीहरू पनि रहेछन् होइन। हात त दुखो यार। कहाँ गयो? गयो नि नागेर। ए समात समात, ल ल ल, म समात्छु यस्तो गाई, समात्छु के यसलाई हेर्न समात्ने हो गाई।
रिसाएर हुन्छ यहाँ भिडियो खिचेको मान्छेलाई नि फेरि मार्ला है, गाईको त भरुन्न। है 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 यहीँ हो, यहीँ हो, यहीँ हो। खन्ती गालाम त सर। आइ आइ आइ, यसलाई त म यहीँ फनफनी घुमाइदिन्छु नि यसरी नि, यसको रोटेसन हुन्छ कि मेरो महिला घुमाउँछ कि गाई घुमाउँदा। हाई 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 भयो, हाई हाई छोडिदिउँ ल, मैले छोडेँ। ए आमा लड्किने गोबर रहेछ हो, त्यत्रो खन्ती त बोकेर ल्याउनु त सकिन्न। गरुङ्गो त्यो किलो नि हाम्रै हो पल्लो भन्न नाकले डोरी हुँदो रहेछ र ठ्याक्कै अड्दो रहेछ। त्यो त मुला, त्यो मुला हाम्रै हो। अहिले हाम्रो जमिन त यही होइन सिधा, त्यो उताको हो कि होइन? उताको
उताको
र यही भुइँसम्म हो। यसरी पुग्छ, जति नि पुग्छ। त्यहाँ के काटे? ए राजमा निकाले, त्यहाँ राजमा निकाले के हो भयो होइन। अब अहिले हामीले एउटा गाई चाहिँ ल्याइसक्यौँ, अब अर्को गाई लिन हिँड्यौँ। र अब एउटा गाई लग्यो, अब अर्को लगिएन बरु। यहाँ खुट्टा अघि पुरै गोबर कुच्चियो कि। लग्यो दुइटाले। खोइ त नि यहाँ पानी फेरि अफर नि के, खोल्न के बाबु, खोल त पानी, पानी खोला त, पानी खोल्नु परेन
नदेखाउनु है जस्तो पाइ त्यस्तै।
भला हो के फुकाउ क्या यता र लौरो नि हो है, राम्रो सिकाउनु हो, यतै लाने हो नि उतापट्टि, उता सट्ट कटाउ है, सट्ट कटाउनु पर्छ है।
कता लैजाने उता लैजाने क्या खाल्टोमा कि
ल ल ल
यता
भन्न त
यहाँ यता बस्न खोज्यो क्या यो
यता यता कटाउनु पर्छ है, सट्ट खाल्टो छ। गयो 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 गाई, गयो गाई, गयो। हाम्रै काउले हुन् नि होइन, भयो केही हुन्न, केही नि हुन्न। कुत्ला ए सर, कुत्ला ए कुत्ला ए कुत्ला ए रिल्याक्सहरू यार गाई त। यो रमाइलो हुन्छ यार यस्तो एकदम, यो एकदम नेचुरल लाइफ हो कि होइन। यसले कति लिटर दिन्छ सर?
7-7 लिटर दिन्छ।
6-7 लिटर भयो नि त। त नि यसले नि हो नि एकदम पैसा कमाउने फ्याक्ट्री हो नि त। र हाम्रो दाइले चाहिँ गाई पाल्न एकदम रुचाउनुहुन्छ है, अनि उहाँको चाहिँ यो एकदमै चाहिँ कृषिमा एकदम रुचि छ र कृषि गर्नुपर्छ भन्ने उहाँको एकदम विशेष भावना छ। ओहो गाईको पावर त उसले बोलायो नि त, गाह्रो पारो हेर, थाम्न गाह्रो भयो नि। अलिक फेदतिर बाँध्नुपर्छ है खन्तीको, माथि भएपछि त उक्काउँछन्, र त्यस्तै टुप्पा बाँध्नु हुन्छ नि त त्यसको।
आया सानो केही
राम्रो हो कि नि खाली जमिन भएका बेला त खास त पुरा खुला छोड्ने हो कि अब यहाँ त मिलेन, उता मकै छ। अलिक फेदतिर बाँध्नुपर्छ है। त्यही बाँधिदिए भइहाल्यो। हाय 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 फुत्काएर भाग्ला। ल आज हामीले गाईलाई गोठबाट पहिला सुरुमा त अब अहिले यसलाई बँदुवै भन्नुपर्छ, यसो दौडेसी गोठबाट सुरुमा फुकाएर दुईवटा दाजुभाइले ल्याएर बाँधिदियो, रमाइलो भयो। यो तपाईँको चितवनको चनौली एरिया हो र हामीले यहाँ चाहिँ विभिन्न किसिमका तरकारी खेतीहरू पनि गर्छौँ। अहिले साथमा हामीसँग दुईवटा गाईहरू छन् र बिहान पखको हाम्रो काम भनेको गाई दुहुने, गाई चराउने, अनि त्यसपछि केटाकेटी स्कुल पठाउने, अनि एकछिन चाहिँ अब अरू अरू विभिन्न कामहरू खेतीपातीका गर्ने। हाम्रो दिनचर्या यसरी नै गइराखेको छ। अब त्यो भयो होइन। अब भन के बाँकी रह्यो?
बाँकी केही रहन तर गलम हालेको भयो भनेर।
यो अलि उ गर्नुपर्छ कि फेदा यो, किनभने माथि गएपछि यसको बल पर्छ, यस्तो गर्दैछ कहिले नि फुत्किन्न कि।
यो झुलुस यहाँ आएर यहाँ पानी जमेको हो कि।
सन्च हुन्छ खेलाइदिएपछि त फुकासी लोटे थियो र पहिला। ल आजको यति हो। अब हाम्रो कस्तो लाग्यो आजको तपाईँहरूलाई गाई फुकाएर गोठबाट गाई फुकाएर बारीसम्म ल्याएर चराएको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर गर्नुहोला। दाइका केही कुरा छन् र छैनन् होइन? ल हस्, धन्यवाद।